नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कृष्णप्रसाद भण्डारी। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। नेपालको पछिल्लो राजनीतिक, सामाजिक, आर्थिक अर्थात् समाजका विविध पक्षलाई बडा नजिकबाट नियाली पनि रहनुभएको छ। वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी 91 वर्षको हुनुभयो। 91 वर्ष भए पनि उहाँमा ठिटोको जस्तो जोस जाँगर छ। नेपालको राजनीतिक परिवर्तनसँगै संविधान सभा मार्फत संविधान जारी भयो। त्यसपछिका अनेकौं सरकारहरू हामीले देख्यौँ, चुनाव सम्पन्न भयो। स्थानीय, प्रदेश र केन्द्रको तीनवटा सरकार छ। एउटा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, अर्थात् तीन सरकार चल्छ नेपालमा अहिले। सङ्घीयताका बारेमा पनि मानिसको प्रश्न छ, अलि बोझिलो भयो, गरी खान गाह्रो हुन्छ क्या हो, थेगिँदैन क्या हो भन्ने प्रश्न पनि छ। तर केन्द्रको संसदले अर्थात् सङ्घीय संसदले विक्रम सम्वत 1910 मा जङ्गबहादुरले जारी गरेको मुलुकी ऐन, त्यसलाई परिष्कृत परिमार्जित गर्दै मुलुकी संहिता ऐन जारी गर्यो। त्यसको आजबाट कार्यान्वयनमा जाँदैछ। यो कार्यान्वयनसँगै मानिसका अनेक खाले जिज्ञासाहरू पनि छन्, दबावहरू पनि छन्, अनि हामीलाई विशेष अधिकार हुनुपर्छ भन्ने पक्ष महिलाहरूका कुरा पनि छन्, पेसागत पक्षवालाका कुरा पनि छन्, सञ्चार क्षेत्रका छन्, चिकित्सकका छन्, अरू अरू अरू। समग्रमा आज म उहाँसँग एउटा अनुभव प्राप्त व्यक्ति, दशकौँ व्यतीत गर्नुभयो उहाँले, नेपालको राजनीतिलाई पनि नजिकबाट बुझ्नु भएको छ। हो फेरि उहाँ कम्युनिस्ट दाबी नै गर्नुहुन्छ उहाँ। त म आज यही नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम, ऐन कानुन, संवैधानिक व्यवस्था र हामी कुन मार्गतर्फ अघि बढ्दैछौँ विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ मेरो।
अब म सिधै कहाँबाट प्रवेश गरेँ भने 91 वर्षको हुनुभयो तपाईँ, एउटा यस्तो चस्मदिद व्यक्ति हुनुहुन्छ, आई विटनेस भनौँ है। चारवटा राजा तपाईँले फेर्नु भएछ, बेहोर्नु भएछ। त्रिभुवनदेखि हुँदै आउँदा महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र, अनि प्रधानमन्त्रीहरू टङ्कप्रसाद आचार्य, मातृका प्रसाद कोइराला, बीपी कोइराला, पछिल्ला पञ्चायतकालीन सबै, यो अहिले बहुदलकालीन, गणतन्त्रकालीन। तपाईँ यस्तो प्रमाणको रूपमा हुनुहुन्छ, हाम्रो नेपाली समाजलाई राम्रो बुझ्नु भएको छ। रौतहटको मानिस तपाईँ, एज अ एउटा सम्पन्न परिवारको मानिस, फेरि तपाईँ कम्युनिस्ट। सोभियत सङ्घ विघटन भयो, त्यसको पनि तपाईँले देख्नुभयो। विगत सोभियत सङ्घलाई अझ नजिकबाट बुझ्नुहुन्छ। नेपालमा pro Russian, pro Chinese, pro Indian कम्युनिस्टहरू यस्ता यस्ता नि, कोही प्रो कोरियन रे, यस्ता यस्ता कति अन्यथा नठान्नु होला, कतिपयले तपाईँहरूलाई प्रो रसियन भनेर भन्थे।
हो, ठिकै हो,
अब म ऐनबाट सुरु गर्छु, राजनीतिमा त म आउँछु नै, यो समग्र विषय उठाउँछु। म खुलेर भण्डारी पनि, तपाईँ पनि भण्डारी, सगोत्री पनि परेछौँ।
एकदम ठिक छ।
संयोगले मैले तपाईँ वशिष्ठ गोत्रको भन्ने पनि मैले बुझाएको थिइनँ, यहीँ आएर सोद्धा थाहा पाएँ। नाता होइन, किनभने दर्शकलाई लाग्न सक्छ यो हजुरबाउको समकालीन मानिस बोलाएछ क्या हो नाता गोताको भन्ने, त्यस्तो नि नपरोस्, म ओखलढुङ्गातिरको विषय मैले कहाँबाट प्रवेश गराएँ भने मुलुकी संहिता ऐन आजबाट लागू हुँदैछ। यहाँ प्रश्न के आयो भने यो मुलुकी संहिता ऐनमा केही कुराहरू हामीलाई विशेष चाहियो। महिलाहरू त्यसो भन्छन्, के भन्छन् भने ए यो बाबुको नाम किन चाहिने बच्चाकोमा, बाबुको जरुरी छैन भन्ने महिलाहरूको विशेष अधिकारको कुरा गर्दैछन् महिलाहरू। चिकित्सक के भन्छन्, ए बाबा मान्छे मार्दाखेरि जेल जाने ऐन किन चाहिएको, हामीले काम गर्दा गर्दै मान्छे मर्यो भने त्यो जेल जाने व्यवस्थाबाट मुक्त गराउनुपर्छ, मान्छे त मारेर यहाँ त राजकाज पाएका छन् भन्ने आशय सायद लुकेको हुनसक्छ त्यसको पछाडि। यस्ता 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 छन्। यो मुलुकी संहिता ऐनले गरेको व्यवस्था र परिष्कृत पक्ष तपाईँको अनुभव गर्नु त मैले अलि लामो प्रश्न गरेँ, विषय नै त्यसरी प्रवेश गराउनु जरुरी थियो। के ठान्नुहुन्छ, के देख्नु भएको छ, के आउँदैछ यो देशमा, यहीँबाट सुरु गरेँ कृपया।
अहिले म सबभन्दा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कानुनका विद्यार्थीहरू या कानुन व्यवसायीहरू या कानुनका विद्वानहरू अहिले बडो खुसी भएका छौँ। नयाँ जुन संहिता बन्यो त्यो चाहिँ अति खुसीको विषय छ र जति जति नयाँ नयाँ कानुन बन्छ नि त्यसमा कानुन व्यवसायीहरू या कानुनका प्रयोग चाहिँ अति खुसी हुन्छन्, किनभने यो कानुन जनताले बुझ्दैनन्, सचिव समेतले बुझ्दैनन्, होइन, व्यापारी वर्गले बुझ्दैनन्, उसलाई त सहायता त चाहियो
पेसा फस्टाउने भयो, धन्दा चल्ने भयो भनौँ न।
हो, पेसा खुब चल्ने भयो। त्यसैले तपाईँको यो आम जनतालाई र हाम्रा भाइहरूलाई पनि भन्न गएको छु, अब हाम्रो स्वर्णिम युग छ, हामी भोकै मर्दैनौँ, हामी चाहिँ सुखी जीवन चाहिँ आएको आज भाद्र 1 गतेदेखि म यसलाई बडो महत्त्वपूर्ण दिन्छु। ऐनलाई महत्त्वपूर्ण दिन्न कि, तर कानुनी सम्पर्कका मान्छेहरूलाई एउटा चाहिँ सुन वर्षा भयो भन्ने मलाई लाग्दछ।
कानुन व्यवसायीहरूका लागि बडा हरियाली छाएछ हैन, जताततै त्यो गाई गोरु जसरी चर्न पाउँछ, यो बडा रमाइलो।
हरियाली छाएको छ। यो यस विषयमा विस्तृत रूपमा पछि भन्नुला बुझ्दैन, तर आजको शुभ दिनलाई म हाम्रो सुन वर्षाको दिनको रूपमा मान्दछु।
ठिक। अब म तपाईँको ध्यान यो मुलुकी ऐनको अन्तर्वस्तुसँग सम्बन्धित विषय कुरा कहाँबाट आयो भने नि, यो विशेष ऐनमा जुन व्यवस्था गरिएको छ त्यस उप कतिपयको आपत्ति छ, सञ्चारकर्मीहरूको पनि आपत्ति छ, अलि नथी लगाउन खोज्यो, कन्ट्रोल गर्न खोज्यो, ए के गर्न खोज्या, freedom of press, freedom of एक्सप्रेसनका कुरा, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रताका कुराहरूलाई त्यो नथी लगाउने, कन्ट्रोल गर्ने त्यस देहबाट आइरहेछ भन्ने दृष्टिकोण पनि राख्छन् कतिपय। महिलाहरूको मैले कुरा गरेँ, महिलाहरू विशेष अधिकारको कुरा गर्छन्, बाबुको नाम नागरिकतामा अनिवार्य राख्ने व्यवस्था उप उनीहरूको आपत्ति छ कतिपय विषयलाई। अनि यो चिकित्सकहरूको पनि त्यस्तै रहेछ। यसलाई तपाईँ के ठान्नुहुन्छ, के भन्नुहुन्छ, तपाईँको अनुभव सेयर गरिदिनुहोस् न कृपया।
पहिला त कुरा म के भन्न चाहन्छु भने महिलालाई विशेष अधिकारको जुन कुरा उठ्छ त्यसले महिलालाई नै हानि गर्दछ। हामीले इक्विलिटी या समानताको आधारमा गर्दाखेरि चाहिँ इक्विलिटी हुन जान्छ र प्रतिष्ठा पनि बढ्न जान्छ। तपाईँले कसैले आरक्षण दिनुहुन्छ, कुनै सहुलियत दिनुहुन्छ भने त्यो मानिस चाहिँ त्यही सहुलियततिर नै रुमिन्छ, आफूलाई खडा हुने व्यवस्था चाहिँ हुँदैन। अहिले संसारमा म हेरिरहेको छु, धेरै संसारमा महिलाहरू धेरै अगाडि बढिसकेका छन्। जस्तो अमेरिकाकै कुरा गर्नुहोस्, अमेरिकामा चाहिँ महिलाको संरचना त छैन। म तपाईँलाई चाहिँ एटर्नी जेनरलकै कुरा चाहिँ भन्दछु। यो ओबामाको टाइममा चाहिँ ओबामाले एउटा भर्खरकी केटी भन्नुहोस् या भर्खरकी कानुन व्यवसायीले भर्खर प्रवेश गरेको महिलालाई उसले एटर्नी जेनरल बनाउन कोसिस गर्यो। एटर्नी जेनरल भनेको अमेरिकाको बहुत ठुलो मर्यादित र चाहिँ बडो जिम्मेवारी चाहिँ पद हो। प्रेसले भन्न थाल्यो, जनताले भन्न थाल्यो, भर्खरको काँचो मान्छेलाई ल्याएर एटर्नी जेनरल बनाउन थाल्यो। उसको पालो के गर्यो भने उसले आफ्नो गरेको कामहरूको एउटा किताब तयार गर्यो। ऊभन्दा पूर्व पाँचवटा एटर्नी जेनरलहरूले गरेका खराबीहरूको चाहिँ किताब तयार गर्यो र भन्यो, तुलना गर्यो को ठुलो। आखिर प्रेस चुप भयो, सेनेटले पास गर्यो। त्यसैले मुख्य कुरा के हुन्छ भने कि समानता नै एउटा प्रतिष्ठा गर्दछ, आरक्षणले मनोबल गिराउँदछ, आत्मनिर्भर हुने शक्ति क्षीण हुन्छ र महिलालाई हामीले चाहिँ एउटा हुन्छ सहुलियत दिने कुरा अलग हो, त्यसलाई सुविधा दिने कुरा अलग हो, प्रोत्साहन गर्ने कुरा अलग हो, तर महिला र पुरुषमा समानता नै चाहिन्छ भन्ने पक्ष भएको हुनाले महिलाहरूको यो रोदनको पक्षमा म छैन।
त्यो कुन नियतले यो विषय बारम्बार उठ्ने गर्छ? यहाँ सिनियर एडभोकेट, अनुभवी पनि व्यक्ति हुनुहुन्छ, फेरि तपाईँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा वान अफ the member पनि हो। यसकारण कि तपाईँको party Nepal communist party Nekapa संयुक्त थियो, त्यो नेकपा माओवादी केन्द्रमा विलय भयो र त्यो नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। अब मैले किन कुन आशयका साथ यो प्रश्न गरेको भने त्यो बाबुको पहिचान खुल्ने विषय उप आपत्ति जनाउने कतिपय महिला अधिकार कर्मीहरू छन्। हाम्रो पूर्वीय संस्कृति छ, आफ्नोपन छ, आफ्नो पहिचानवाला हामी आफ्नोपनको कुरा गर्छौँ नि। पश्चिमाहरूभन्दा हामी यसकारण फरक छौँ कि हाम्रो परम्परा छ, हाम्रो आफ्नोपन छ। पूर्वीय संस्कृतिको विशेषता नै एक अर्कालाई सम्मान गर्ने, एक अर्का भातृत्व प्रेमको कुरा गर्छौँ, त्यसैले हामी बाँचेका छौँ। यो विषय उठ्ने गर्छ कि बाबुको पहिचान किन खुलाउनु पर्ने? यो नारीहरूमा यो खालको जुन भावना जागृत भएको छ, यो के को उपज हो, यो ठिक कि बेठिक भन्ने मेरो आशयका साथ यो प्रश्न गरे यहाँलाई।
म यो जुन अहिले महिलाले यो प्रश्न जुन उठाइरहेका छन् त्यसको मेरा पुरो समर्थन छ, किनभने म कानुनी मान्छे हुँ। हाम्रो त्यहाँदेखि कानुनमा के भन्छ भने paternity is not certain, maternity is certain. अर्थात् बाबु को हो ठेगान छैन, तर आमा त निश्चय नै छ, पक्का पक्की छ, यसमा कुनै फरक छैन।
पक्का पक्की
त्यसैले हो।
पैदा नै भएपछि त त्यो पक्का भइगयो।
तर के हुन्छ भने परम्परा हुन्छ, नाम लेख्दाखेरि म फलाना बाजेको सन्तान बाबु भनिन्छ भने त्यसै म के भन्छु भने आमाको पनि बाजे बाबु लेख्न पाउने उसको स्वतन्त्रता नै हुन्छ, चाहिन्छ। र हेर्नु समय बदलिसक्यो, हामीले विवाह या सन्तानकै कुरा गर्ने हो कि भविष्यको कुरा पनि गर्ने हो। हाम्रा छोराछोरीहरू जवान भइसके, पढ्न जान्छन्, सेक्सको चाहिँ नि फसेर हुन्छन् या इच्छाले हुन्छ जान्छ, बच्चा पाउँछन्, त्यो बच्चा पाएर चाहिँ नि लिएर आउँछ, बच्चाको बाबु चाहिँ ठेगान त हुँदैन। त्यसैले चाहिँ मुख्य प्राथमिकता चाहिँ मेरो दृष्टिकोणले आमालाई नै दिनुपर्छ, आमाकै फलानाको छोरी छोरा छोरी भनिकन आमाकै प्राथमिकता दिनुपर्छ। यो महिलाले उठाएको शब्दलाई म चाहिँ पूर्ण समर्थन गर्दछु।
हामी अलि उदार हुन जान्नु पर्यो पूर्वीयवाला भन्ने यहाँको दृष्टिकोण होइन।
हो हो, माने राख्न सकिन्छ, बाबु बाजेको नाम पनि राखे त्यो राम्रै हो, हुँदैन, तर आमा छोड्न हुँदैन।
अब म तपाईँको ध्यान नि, अनि यो चिकित्सकहरूले उठाएको मुद्दा छ नि, चिकित्सकहरू के भन्छन् भने ए बाबा ठाकुरे, हामी उपचारको क्रममा बिरामीलाई उपचार गर्छौँ, मर्यो भने त्यसको थप पेनल्टी तिर्ने, एक्स्ट्रा हामीलाई त्यो कारवाही गर्ने, जेल जानुपर्ने, ज्यान मार्ने सरहको हदसम्मको जुन सजायको व्यवस्था छ, यसमा हाम्रो आपत्ति छ, यो ठिक छैन, परिष्कृत हुनु पर्यो। अर्थात् मान्छे मारियो भने जेल जाने व्यवस्था सिर्जना हुनु हुँदैन भन्छ चिकित्सकहरू।
म यहाँलाई भन्नु, मेरो आफ्नो अनुभवको साथसाथ मेरो कुरा पनि भनौँला। म चाहिँ मर्सी किलिङको पक्षधर मान्छे हुँ। मैले दुःख पाइरहेको बचाउन नसक्ने मान्छेलाई मार्नु नै पर्छ भन्ने मैले एउटा बडो ठुलो डाक्टरलाई सल्लाह मागेँ, होइन डाक्टर साहब यो मर्सी किलिङ हो, इच्छा मृत्यु यो चाहिँ गर्नु पऱ्यो भन्दै, भण्डारीजी यो काम नगर्नुहोस्, आजकल तपाईँलाई थाहा छैन डाक्टरहरूले मान्छे मार्छन् भनेर।
त्यो त ऐच्छिक मृत्युको, इच्छा मृत्युको कुरा,
कसरी मार्छन्? उसको एउटा क्लाइन्ट हुन्छ, छाती बिग्रिया हुन्छन्, कलेजो बिग्रिया हुन्छन्, लिभर बिग्रिया हुन्छन्, एउटा रोगीको नाउँबाट ल्याएर चाहिँ लिभर निकालिदिन्छ, उसले बेचिदिन्छ, त्यो मान्छे मर्छ। त्यसैले अहिले नयाँ किलिङ डाक्टरबाट पनि हुन्छ। त्यसैले यसलाई बडा होसियारी साथ लागू गर्नुपर्ने हुन्छ। त्यसैले ऐन त आवश्यक छ हेर्नुहोस्, इन्टेन्सनली हुन्छ। तर म चाहिँ यहाँलाई भन्नु कि म त काठमाडौँ मेडिकल कलेज स्थापनामा 7 वर्ष मैले काम गरेको हुँ। अहिले पनि आँखा अस्पतालमा 19 वर्षदेखि म बोर्डमा छु, हुँदैन। त्यसै अलिअलि औषधि उपचारको विषयमा पनि केही मलाई ज्ञान छ अहिले। त्यसैले यो त मैले इन्टेन्सनली असर दबाई दिएर होस् या अपरेसन गरेर होस्, जे होस् मार्छ भने त्यो चाहिँ खुनी नै हो, अपराधी नै हो, ज्यान मारा नै हो डाक्टर
त्यसलाई कारवाहीको सवालको जुन विषय छ नि त्यस उप चाहिँ तपाईँको दृष्टिकोण सुन्नु, किनभने तपाईँ मेडिकल कलेजमा पनि इन्भल्भ रहनुभयो, सायद तपाईँ लिगल एडभाइजर या लगानीकर्ताको रूपमा हुनुहुन्थ्यो होला,
हो। होइन होइन, लगानी गर्दा जन्माउने नै हामी हौँ।
लगानीकर्ताको रूपमा होइन। अनि त्यो विषय उप मेरो आशय चाहिँ त्यो हो, जसरी उपचारको क्रममा कुनै बिरामी लापरवाही बस्छ नि, दाहिने आँखा गर्नुपर्ने देब्रे आँखा अपरेसन गरेछ, दाहिने घुँडा गर्नुपर्ने देब्रे घुँडाको,
हो, त्यो पनि भन्छु, भन्दैछु त म तपाईँलाई। पहिला कुरा के भनेदेखि इन्टेन्सनली चाहिँ किलिङ गर्छ भने चाहे यति हो भने अपरेसनले मात्रै किलिङ हुँदैन, औषधिले पनि किलिङ गर्छ। तपाईँहरू ओभरडोज दिइदिनुहोस् या केही दिनुहोस्, एउटा दबाईको साथ अर्को दबाई दिनुहोस्, त्यसले चाहिँ एक्सिडेन्ट चाहिँ गर्दछ चाहिँ। त्यसैले त्यो औषधि दिँदाखेरि पनि इन्टेन्सन हेर्नै पर्छ हामीले, किन दियो कसो दियो। तर के हुन्छ भने कि आजकल दबाई यस्तो छ, अपरेसन पनि यस्तो क्रिटिकल छ, हुँदैन अपरेसन पनि, र दबाई पनि अति कडा दबाईहरू छ। अपरेसन गर्दा गर्दै पनि मान्छे मर्छ, नमर्ने होइनन्। सानो माने सिम्पल रोग छ भने जस्तो कि तपाईँको हातको सानो घाउ चिर्नुहुन्छ भने त्यसले फङ्गस एट्याक भन्छ, त्यो फङ्गस त स्प्रे गरिहाल्छ, एलर्जीहरू हुन्छन्, यस्ता चिजहरू जो हुन्छ कि मान्छेलाई चट्ट मारिहाल्छ। अथवा चट्ट मार्यो डाक्टरले, यसलाई सानो घाउ थियो अपरेसन गर्दा डाक्टर मले मारिदियो भनेको त्यसलाई ज्यान मुद्दा दिनु हुँदैन। त्यो एक्सिडेन्टल, त्यो दबाईको र शरीरको बनावटले गर्दाखेरि प्रकृति हेरेर चाहिँ त्यो चाहिँ हामीले हेर्नुपर्दछ।
प्रकृति हेरेर त्यसो
तर सोह्र आना डाक्टरलाई पनि हामीले छुट दिनु हुँदैन, पूर्ण रूपले त्यहाँबाट चाहिँ गर्नुपर्छ। तर जेनरली मोस्टली औषधि उपचारबाट मान्छे मर्छन्। त्यो जो होइन कि किन मेरो पनि आँखाको अस्पताल गर्दाखेरि म त डाक्टरको नजिक छु नि, आँखाको अस्पताल गर्दाखेरि सकेसम्म नगरौँ भने मैले किन भन्दाखेरि operation is operation, it may good it may bad, हुँदैन चाहिँ यो त्यो सिद्धान्त। त्यसैले चाहिँ नि यसलाई बडो अनुसन्धान गरिकन र बडो राम्ररी विस्तृत रूपमा चाहिँ ऐन बनाउनुपर्छ जस्तो लाग्छ मलाई। नत्र डाक्टरलाई छुट दिनु भएन भने अर्को खराबी के छ, डाक्टरलाई छुट दिनु भएन भने म आँखामा छु नि, म कहाँ चाहिँ क्रिटिकल आँखाको रोगी आउँदाखेरि डाक्टर पन्छिन्छन्, डराउँछन् ऊ गर्दाखेरि भन्दा अब त्यो रोगीको त्यो कति मैले सुनेको छु कि कुनै अस्पतालमा भर्ना हुन्छ क्रिटिकल देख्छ भने होइन फलाना ठाउँमा जानुहोस् भनेर इन्कार गर्छ, भन्दा त्यो रोगीले त पाएन।
डराउँछ।
त्यसैले चाहिँ म के भन्न चाहन्छु भने करिब करिब 90% छुट डाक्टरलाई सहुलियत दिनैपर्छ गर्दाखेरि हो। 10% चाहिँ इन्टेन्सनली किलिङ छ र इन्टेन्सनली रङ गरेको छ भने चाहिँ नि हुँदैन। जस्तो खुट्टाकै कुरा पनि भन्छु भने तर यहाँले भनिहाल्नु, जस्तो जो एउटा अपरेसन अर्को अपरेसन गर्छ नि, म बराबर भन्दैछु, म किनभने म डाक्टरी शिक्षामा पनि म लागेको छु। डाक्टरी पढाइ अति कडा पढाइ हुन्छ, एकोहोरो हुन्छ, उनीहरूको मस्तिष्क चाहिँ एकोहोरो हुन जान्छ। त्यसैले चाहिँ म जो अहिले नयाँ नयाँ कलेज खोलेको छु सबैलाई म गलत मान्दछु कि धेरै जग्गा चाहिन्छ, एम्युजमेन्ट चाहिन्छ, फिल्ड चाहिन्छ, खेल्ने कुद्ने चाहिन्छ, डाक्टर करिब करिब चाहिँ डाक्टरको मेन्टल पनि स्वच्छ हुनुपर्छ। त्यसैले चाहिँ त्यो हार्ड पढाइको कारणले गर्दाखेरि कहिले कहिले डाक्टरको माइन्ड पनि एकोहोरो हुन जान्छ र त्यहाँ गल्ती हुन जान्छ। यो इन्टेन्सनली होइन, जस्तो तपाईँले भन्नु न एउटा खुट्टाको साइडमा अर्को खुट्टाको अपरेसन गर्ने भन्दाखेरि ऊ एकोहोरो भएको हुनाले त्यस्तो घटनाहरू पनि आइरहेकै हुन्छ। त्यो इन्टेन्सनली होइन है, बुझ्न
त्यही त, मनसाय प्रेरित अथवा इन्टेन्सनली या अनोइङली यो पक्षलाई त ख्याल गर्ने, विवेक प्रयोग गर्ने विषय छँदैछ।
हो।
त आजबाट जो मुलुकी संहिता ऐन जो लागू हुँदैछ नि, यसको दुईटा पक्ष मेरो। एक त संहिता भन्ने त बाध्यकारी हुँदैन। नम्बर दुई, यो मुलुकी संहिता ऐन जो लागू गर्ने कुरा छ, यो कार्यान्वयन कतिको सम्भव छ, यसपछि उत्पन्न हुने प्रतिक्रिया के होला?
म तपाईँलाई यस विषयमा मोदीकै कुरा चाहिँ उठाउन चाहन्छु, नरेन्द्र मोदीकै उठाउन चाहन्छु।
नरेन्द्र मोदी
उसले के भन्यो भने कानुन भनेको वकिलले बुझ्ने कानुन होइन, वकिलले पनि बुझ्ने कानुन हो नि भने त वकिललाई फाइदा हुन्छ, जनतालाई फाइदा हुँदैन, बरु लसै हुन्छ। त्यसैले कानुन यस्तो बनाऊ कि जनताले बुझोस्, किनभने कानुन कहाँ लागु हुन्छ? जनतालाई हुन्छ। र अहिले मोडर्न जुरिस्प्रुडेन्सले के भन्छ भने कानुन जनताका बोध हुने किसिमको सानो सानो बनाऊ, ठुलो होइन, वान पार्टलाई बनाऊ। जस्तो मलाई जग्गा किन्नु छ भने जग्गाको कानुन पुग्यो, जनताले पनि पढ्छ। जस्तो डाइभर्सकै कुरा भन्नुहोस्, डाइभर्सको चाहिँ एउटा पार्ट लिनुहोस्, एकैचोटि ह्युज कानुन बनाउनु बित्तिकै चाहिँ नि त्यो जनतामा जाँदैन। अब हुने चाहिँ के, कानुन जनतालाई लागु हुन्छ, तर कानुन इग्नोरेन्टले गर्दाखेरि पनि मान्छे फस्न जान्छ। त्यसैले अहिलेको जुन मैले भने स्वर्गीय युग मैले जुन कानुनहरू हुन्थे, यो कम्प्लिटली गलत हो, जनता विरोधी हो।
जनताले नबुझ्ने प्रकृतिको ऐन कानुनहरू बनेका छन्, जो वकिलले बुझ्छन्, त्यस कारणले मुद्दा पर्छ, त्यसबाट हामी त फाइदामै जान्छौँ, ठिकै छ भन्ने यहाँको भनाइ।
हो, तर जनता चाहिँ शोषित हुन्छन्। जनता मात्रै शोषित हुँदैन, इभन सरकार पनि शोषित हुन्छ। अब अहिले सचिव समेतले पनि जबसम्म कानुनी सल्लाहकार लिँदैन एउटा पत्र जान सक्दैन, बुझ्दैन त्यसलाई।
बुझ्दैन उसले कतै राख्छ।
होइन, एउटा सानो म त भन्दैछु नि, कानुन जान्ने भने एउटा पत्रले पनि त्यो कर्मचारीलाई भ्रष्टाचारको मुद्दा लाग्छ, गलत, ऊ त इन्टेन्सनली गलत हुन जान्छ ऊ गर्दाखेरि। त्यसैले चाहिँ नि कानुन बरु सिम्पल र डिफ्रेन्ट टाइपका धेरै भेराइटी बनाउनुपर्छ।
तपाईँको दृष्टिकोणमा मानिस हाम्रा नेताहरू भन्छन् नि, तपाईँहरू नै पनि भन्नुहुन्छ, 70 वर्षदेखिको नेपालीको सपना थियो रे संविधान सभा मार्फत संविधान बनाउने, अनि तत्पश्चात त्यसै निश्चित ऐनहरू, कानुनहरू, नियमावलीहरू समग्र बनेकै छन्। यो कस्तो बन्यो त? एज अ समग्रमा संविधान अनि यी भएका विभिन्न ऐनहरू थपा धप्पा ठप बनेका बनै छन्, एकदम 2/3 बहुमतको सरकार छ, अब कसरी रोक्न सक्ने अवस्था छैन। कस्तो छ संविधान, कस्तो बन्यो अनि ऐनहरू कस्तो कुन दिशातर्फ उन्मुख छ, व्यङ्गम ढङ्गले सोधेको मैले यहाँलाई।
म हेर्नुहोस्, यो निश्चय हो कि तपाईँले अहिले न्यायिक जगत पनि के भन्छ भने, न्यायिक जगतका मान्छेहरू पनि के भन्छ भने कि डेमोक्रेसी अफ the justice, न्यायिक जगत चाहिँ अब चाहिँ प्रजातान्त्रिक हुनुपर्छ भन्ने चाहिँ भावना अहिले बढिरहेको छ।
अहिले त लोकतान्त्रिक भन्न थाले सर, प्रजातान्त्रिक त नामै लिँदैन, लोकतान्त्रिक।
त्यही हो, लोकतान्त्रिक हो, लोकतान्त्रिक नै भने पनि जस्तो हामी चाहिँ राजनीति भन्छौँ नि, for the people, by the people, of the people भन्छौँ नि, त्यस्तै अब न्यायिक जगत पनि for the people, by the people छ। यसमा मलाई एउटा खुसी एउटा लागेको छ, अहिले संविधानमा एउटा खुसी के लागेको छ भने कि स्थानीय निकायलाई, नगरपालिकालाई या गाउँपालिकालाई पनि कानुन बनाउने जुन विधिहरू दियो त्यो बडो राम्रो हो। किन तीको जनताले बनाउँछन्, तीको मान्छेले बनाउँछन्, तीको मान्छेहरूले जानकारी पनि पाउँछन् र त्यो कानुन त्यही क्षेत्रभित्र मात्रै लागू हुन्छ। यो बडो राम्रो चिज हो। त्यसै मैले अघि भने नि,
त्यहाँ पनि वकिलले काम पाए, किनभने जो जनप्रतिनिधिले त बुझ्दै बुझ्दैन, हराभरा बडा रमाइलो भएछ तपाईँहरूका लागि।
वकिल त वकिलको त कुरै छोडिदिनु हो, हरियो घाँस त वकिलले पायो पायो, तर साथसाथ के भन्छ कि जनताको बिचमा पनि पुगेको छ त। त्यसैले कानुन भनेको जनताको बिचमा पुगेको अवस्थामा चाहिँ बनाउनु चाहिँ पर्दछ। त्यो हाम्रो संविधानको यो बडो राम्रो उत्तम मैले चाहिँ मानेको छु।
उत्कृष्ट पक्ष तर भन्नुभयो, अनि के तर?
तर नेपाल जस्तो सानो देश, गरिब देश, हामी चाहिँ कुनै चाहिँ देश अति धनाढ्य छ, राष्ट्र धनाढ्य छ, तर हामी अति अति गरिब छौँ। संहिता धान्नै सक्दैन। र अहिले देखिरहनुहुन्छ कि करमाथि कर बढाइराखेका छन्, लिइराखेका छन्। अब म जग्गाकै हिसाब जोड्दछु, मेरै जग्गाको हिसाबमा चाहिँ मैले सुने अनुसारले 64,000 चाहिँ ट्याक्स लगाउने, जबकि मका 50,000 पनि आउँदैन आहिस्ता भने ट्याक्स कसरी तिर्ने? त्यसैले संहिता हुँदैन। नेपालको निम्ति चाहिँ उर्वरा भूमि संहिता होइन। जबसम्म संहिता लागू, संहिता भनेको चाहिँ बडो राम्रो हो, खर्चिलो हो अति। जबसम्म राष्ट्रलाई समुन्नत पार्नुहुन्न तबसम्म संहिता चाहिँ चल्न सक्दैन। यसले संहिताले झन् देशलाई गरिब गरिब बनाएर तहस नहस पार्छ।
अनि तपाईँहरूको सपना होइन भने सङ्घीयता, अनि तपाईँ त कम्युनिस्ट होइन पुरानो, तपाईँलाई त अझ रसियन कम्युनिस्ट भन्थे तपाईँहरूलाई त। अनि यो समग्रमा अहिले कम्युनिस्टको राजकाज छ, तपाईँहरूको सपना त साकार भए होइन भने।
यसो हेर्नुहोस्, म चाहिँ कम्युनिस्ट पार्टी संयुक्तको भए तापनि मलाई पार्टीले के दिएको थियो भने बडा स्वतन्त्रता दिएको थियो। मेरो पार्टी संहिताको संविधानको गए पनि म सुरुदेखि नै, म एउटा विद्वान मान्छे पनि हो, म पढ्छु पनि, म सुरुदेखि नै नेपालमा संहिता हुँदैन, गर्न हुँदैन भन्ने म विरोधी मान्छे हुँ। राजनीतिक दृष्टिकोणले हाम्रो केसीजी हुनुहुन्छ, चित्रबहादुर केसीजी हुनुहुन्छ हो, र वकिलको नाताले म चाहिँ नि विरोधी हो।
चित्रबहादुर केसी, मोहन विक्रम सिंहजीहरू,
यहाँसम्म चाहिँ मैले चाहिँ सुभाषलाई भनेको थिएँ, हेर बाबु संहिता नबना। मैले नेवाङलाई भनेको छु कि
सुभाष नेमाङ, उहाँलाई त सबभन्दा सङ्घीयता र धर्मनिरपेक्षता सबभन्दा बढ्तै चाहिएको उनीलाई भन्थे।
मैले दक्षिणकालीमा बोका चढाउँछु पनि भाकल गरेको थिएँ, तर बन्यो। त्यसरी बोका भाकल गर्नु परेन मलाई, त्यसरी संहिता हुनै सक्दैन।
यो के को उपज हो भन्ने तपाईँको ठम्याइ? तपाईँ किनभने तपाईँ कम्युनिस्ट पार्टीको एउटा लिडरको रूपमा पनि तपाईँले भूमिका निर्वाह गर्नुभयो, सोभियत सङ्घ तपाईँले देख्नुभयो, त्यसको विघटन भयो, कुन हविगतमा प्रवेश गर्यो। संसारमा कम्युनिस्टहरूको अवस्था यस्तो नाजुक छ, नेपालमा उर्वर भूमि, नेपाल चाहिँ कम्युनिस्टहरूका लागि उर्वर भूमि, हरियाली जसरी वकिलहरूका लागि हरियाली भइरहेछ नि अहिले, त्यसै गरी यस्तो छ। यो चाहिँ के कसरी तपाईँको बुझाइ अलिकति बताइदिनुहोस् न दर्शकलाई।
अब हेर्नु, अहिले तपाईँले सोभियत सङ्घको जुन कुरा चाहिँ भन्नुभयो, म सोभियत सङ्घलाई वास्तव भन्नु छ भने स्वर्ण चाहिँ नि स्वरलोकमा भन्दछु, तर उनीहरूले मेरो दृष्टिकोणले, उनीहरूको आफ्नो दृष्टिकोणले, मेरो दृष्टिकोणले उनीहरूले कहाँ गल्ती गरे भन्दाखेरि नेताहरू पनि धेरै राम्रो मैले पाएको छु। राम्रो जनता कस्तो हुन थाल्यो भन्दाखेरि नेताले जे भन्यो खुरुखुरु गर्ने, काममा कमी थिएन, तर जनताले चाहिँ अगाडि बढाएनन्, जनताको सेभ चाहिँ लिएनन् नेताहरूले। नेताले जे भन्यो नेतामुखी भइदिए, जनतामुखी भएन, त्यो सबभन्दा ठुलो। त्यसैले हामीले के हुनुपर्छ भन्दाखेरि जनतामुखी हुनुपर्छ। हो, नेता हुन्छ, नेताले गाइड गर्छन् उनीहरूलाई, तर काम गरेन। जस्तो उदाहरण भनौँ, मैले कुसुमजी जस्ता ठुला ठुला चाहिँ वकिलहरू पैदा गरेँ, कुसुम जस्ता ठुल्ठुला वकिलहरू पैदा गरेँ।
कुसुम श्रेष्ठ,
जति राम्रो मुद्दा हुन्थ्यो उनलाई म दिन्थेँ र गाइड पनि गर्थेँ। अनि कुसुम ठुलो भयो। त्यस्तै हाम्रो नेताको काम के हुनुपर्छ भने जनतालाई काम लगाउने, गाइड गर्ने, र उसलाई अगाडि बढाएर चाहिँ ठुलो बनाउने, त्यो चाहिँ सबैसँग भएन। र अहिले कम्युनिस्टहरूमा कमजोरी पनि त्यही रहेछ। अहिले म नेपालमा पनि त्यही देखिरहेको छु, जनतालाई कम्प्लिटली इग्नोर गरेका छन्। अर्को कुरा पनि भन्नु, अहिले मोडर्न चाहिँ पुँजीवादी संसारले पनि के सोचिराखेका छन् भन्दाखेरि, जसलाई अङ्ग्रेजी भन्छन् PPS, public peoples and society. Society किन? जस्तो एनजिओ छ, उसले गाइड गर्छ, उसमा बुद्धि पनि हुन्छ, जनताको सहभागिता हुन्छ, सरकारी शक्ति चाहिन्छ गर्दाखेरि। जस्तो सरकारी शक्ति किन चाहिन्छ भन्दाखेरि भन्नु कुनै पनि काम गर्दाखेरि तपाईँलाई बताइदिइहालौँ कि तपाईँले कुनै पनि पिपुल्स ओरिएन्टेसन जुन वर्क गर्नुहुन्छ त्यहाँ भ्रष्टाचारहरू आदिहरू हुनसक्छ, कसले कारवाही गर्दैन लगाउँछ। तर सरकार ओरिएन्टेसन या सोसाइटी ओरिएन्टेसन भयो भने अख्तियार दुरुपयोग लाग्छ, त्यसले कामहरू पनि प्रोजेक्टहरू अगाडि बढ्न जान्छ। यो अहिले पिपिएसको सिद्धान्त पनि अहिले धेरै मान्छेहरूले सोचिराखेका छन् र मेरो विचारले पनि पिपिएसको सिद्धान्त चाहिँ धेरै राम्रो हो।
अख्तियारको नाम फट्ट लिइहाल्नुभयो, के काम गरेको छ र अख्तियारले?
होइन, यसो छ, म तपाईँले भनेअनुसार म एकदम निश्चय म त यतिसम्म भन्नु तयार म गइराखेको छु भन्दाखेरि अख्तियार स्वयं चाहिँ नि भ्रष्ट छ, तर संस्था त चाहियो नि, हो मान्छे चाहियो, मान्छेले चुन्नुहोस्, तर संस्था आवश्यक छ, कानुन आवश्यक छ, हुँदैन। तर हामी नेपालमा त मैले अहिले भन्दा कि कुन संस्था राम्रो चलिरहेको छ, तर संस्था चाहियो नि।
त कसले गरे यो? जो संस्थाहरू छ, संवैधानिक संयन्त्रहरू छ, अङ्गहरू छन्, विभिन्न सरकारका हेल्पिङ ह्यान्ड छन्, राजकाज चलाउनका लागि आवश्यकीय निर्वाचन आयोग छ, लोकसेवा आयोग छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्तको ठुल्ठुलो हामी कुरा गर्छौँ। समग्रमा पिपिपी छ नि, तपाईँले अघि पिपिआर भन्नुभयो, पिपिएस भन्नुभयो, त्यस्तै म पिपिपी भन्दैछु।
पिपिएस मैले
Politics, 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 everywhere politics. अब यो जुन तपाईँ एउटा शक्ति पृथकीकरण, तपाईँले औँलो समातेर हिँडेका मानिसहरू देशका प्रधान न्यायाधीश पनि भए, सबै कतिपय न्यायाधीश छन्, सारा न्यायिक संयन्त्रमा तपाईँकै मानिसहरू होला। अनि तपाईँले पढाएका मानिसहरू, तपाईँको स्कुलिङमा विद्यार्थी जीवन व्यतीत गरेका मानिसहरू, अनि तपाईँको सपना यसकारण साकार भइरहेको छ। रौतहटको एउटा सामन्त परिवारको मानिस जस्तो बुझ्छु म, तपाईँ कम्युनिस्ट हुनुभयो, के सपना देखेर कम्युनिस्ट हुनुभयो? अब कम्युनिस्ट, सारा कम्युनिस्टको त जग छ, अहिले त सारा जताततै कम्युनिस्ट छन्। अनि यो तस्बिरलाई चाहिँ तपाईँ एउटा 91 वर्षको मानिस, अनुभव प्राप्त पनि छ, कसरी हेरिरहनु भएको छ यो पनि एउटा बताइदिनुहोस् न कृपया।
जो मैले पिपिएसको जुन कुरा गरेँ नि, म तपाईँलाई चाहिँ नि त्रिपुरेश्वरको आँखा अस्पतालतिर लैजान चाहन्छु। नेपालमा जनताको अस्पताल भनेको त्यो अस्पताल हो, फेरि आमा अस्पताल पनि हो। यो पनि तपाईँलाई भन्यो कि त्यहाँका डाक्टरहरू, त्यहाँ प्रड्युस भएका डाक्टरहरू सबै ठाउँमा चाहिँ नि आमा अस्पताल पनि बहुत ठुलो अस्पताल पनि हो गर्दाखेरि। र गरिबको अस्पताल छ, हामी पैसा कम लिन्छौँ, हाम्रा कठिनाइहरू धेरै छन्। कठिनाइको बावजुद पनि तपाईँलाई भनिहालौँ कि तिलगङ्गाले हामीलाई जित्छ, किनभने रोही छ, एक्सपर्ट डक्टर छ, हामी कहाँ त्यस्तो रोहित जस्तो डाक्टर चाहिँ प्राप्त छैन हामीलाई, त्यसैले त्यो नाताले हामी नतमस्तक छौँ।
सन्दुक रुइत
तर एडमिनिस्ट्रेसनमा हामी चाहिँ बडो तगडा छौँ गर्दाखेरि। यो कुरा चाहिँ ईश्वरजना रक्षा मन्त्री हुनुहुन्थ्यो नि, उहाँले चाहिँ यसपालि वार्षिकोत्सव मनाउँदाखेरि उहाँले के भन्नु भने यो आँखा अस्पतालले धेरै राम्रो काम गरेको छ, हामीले सुनेका छौँ, विभिन्न कठिनाइको बावजुद पनि धेरै काम गरेका छौँ, किनभने यहाँ राजनीति पसेन। तपाईँले जुन भन्नुभयो नि राजनीति पस्यो, जहाँ राजनीति हुन त राम्रो हो, राजनीति म पनि राजनीति त्यही गर्छु, तर म राजनीतिमा जस्तो म कम्युनिस्ट भन्छु नि, म त्यो आँखासँग कम्युनिस्ट लागू गर्दिनँ। त्यहाँ आँखाको आफ्नै नियम छ, औषधि उपचारको आफ्नै व्यवस्था आफै छ, त्यहाँ गरिन्छ, त्यो भावना राख्नुपर्ने। तर होइन, यहाँ त के छ भने कि दास प्रवृत्ति हामी कहाँ बढ्यो,
कसले गरेको थियो?
यो नेताहरू जो
कुन कुन पार्टीको नेताले गरे?
सो त्यो चाहिँ नभन्नु सबै होइन।
होइन, त्यो त भन्नु पर्यो। तपाईँ जस्तो यत्रो 91 वर्ष वयोवृद्ध मान्छेले अब यो जीवनको उत्तरार्धकालमा नि साँचो नभनेपछि यो दुनियाँमा कसले त सबै त ढाँटेका ढाँटै छन्।
म किन म होइन, म त्यो म भन्दैछु तपाईँलाई, कसले गर्यो भन्दाखेरि म समग्रमा चाहिँ नि अहिले म प्रधानमन्त्रीमा भन्न चाहन्छु भने म टङ्कप्रसादजीलाई मान्दछु र प्रशासकीय राम्रो गर्नु भने सूर्यबहादुर थापालाई मान्दछु गर्दाखेरि यो मेरो आफ्नो दृष्टिकोण, यो अनुभव छ।
अनुभव तपाईँको आफूले देखेको कुरा बताउनु।
तर नेपाल अभागी देश कहिले पनि यसले राम्रो प्रधानमन्त्री पाएन। त्यसैले कसलाई भन्ने, काङ्ग्रेसलाई भन्ने कि कम्युनिस्टलाई भन्ने कि सोकल्डहरूलाई भन्ने कि के भन्ने भन्ने। अब एउटा उदाहरण तपाईँलाई भन्दैछु, मेरो जीवनको चाहिँ एउटा मेरो मानिसको चाहिँ मुद्दा थियो, मैले हेरेँ, हेरिसके मैले के भने भन्दाखेरि it is impossible भने। त्यो मानिसले एउटा वकिललाई पक्र्यो, 6 लाख रुपियाँ दिएर मुद्दा जित्यो।
वकिलले 6 लाख लियो कि वकिलले बिचको के अरे त्यो बिचको काम बिचौलिया भन्छ नि, बिचौलिया प्रकृतिको काम गरेर मिलान गरा।
मेरो म आउँदैछु, जुन मेरो मान्छेको मुद्दा मैले म सक्दिनँ भनिकन भनेको मुद्दामा उसले 6 लाख रुपियाँ खर्च गरेर मुद्दा जित्यो। त्यो जितेपछि मैले
तपाईँले इम्पोसिबल भनेको एउटा सामान्य वकिल मार्फत जिताइदियो।
जिताइदियो।
अनि के कसरी जितेछ?
अनिखेर मैले हाम्रो बार एसोसिएसनको चाहिँ साधारण मिटिङमा मैले के भने भने अदालतमा मफिया पसिरहेको धेरै पुरानो हो, तर अब त्यहाँ त बौवाली पनि पस्यो भन्दाखेरि मलाई कृष्ण पन्तले बडो रिसाउनु भयो,
पूर्व कानुन मन्त्री पनि हो कृष्ण वरिष्ठ।
बडो रिसाउनु भयो, अदालतको मानहानि गर्ने। तर उहाँ मर्नुभन्दा 3 मिनट अघि म गएँ, अनि उहाँले के भन्नु भने म विभिन्न अहिले मेरो त काम छैन, मान्छे आउँछन्, फैसला हेर्छु। अहिले फैसला हेर्दाखेरि तपाईँले भनेको कुरा म झलझलै सम्झिराखेको छु कि अदालतमा मफिया मात्रै होइन कि बौवाली पनि पस्यो। र वास्तविक अहिले गणतन्त्रको नाममा 46 सालपछि नेपालमा चाहिँ प्रजातन्त्र छैन, लोकतन्त्र छैन, गणतन्त्र छैन, यो चाहिँ निश्चय मान्नुहोस्, बुझ्नु न।
यहाँ छ चाहिँ के त?
यहाँ छ चाहिँ मफिया तन्त्र छ, हरेक खुट्टा खुट्टामा मफिया तन्त्र छ। अदालतमा मफिया छ, प्रशासनमा मफिया छ, वनमा मफिया छ, जलमा मफिया छ, हरेक ठाउँमा मफिया छ। मफियाको आफ्नै चाल छ र त्यसैले चाहिँ शासन उनीहरूले गरिरहेको छन्। अब उनीहरूले नै शासन गरिरहेका छन् भने तपाईँ कसलाई गाली गर्छ? काङ्ग्रेसलाई गाली गर्ने कि कम्युनिस्टलाई गाली गर्ने, कसलाई गाली गर्ने? गाली गर्नु भने मफियालाई गाली गर्नुहोस्। ती मफियाले चाहिँ भ्रष्टाचारीलाई पक्रेका हुन्छन्, पैसा खर्च गरेका हुन्छन्, किनेका हुन्छन्, सांसद पनि उसले आफै नियुक्ति गरेका हुन्छ, पैसा दिदिकन लडाएका हुन्छन्, आइजिबीसम्म चाहिँ पैसा दिएर चाहिँ आइजिबी बनाउँछ। सिलवालको कारण तपाईँले सुन्नुभएकै होला। यस्तै हो। त्यसै
बडा राम्रो तपाईँ यसरी कुरा गरिरहनु भएको छ, मलाई पनि बडा खुसी लाग्छ। भण्डारीहरूको विशेषता भनेकै यो अलिक कसेर भएको कुरा बोल्न सक्छन्। अनि अब यो पनि बताइदिनुहोस् त, अनि कसरी चल्छ यो राजकाज राजपाटको जो हामी कुरा गर्छौँ? यो मुलुक त छ, हाम्रा पुर्खाहरूले सिर्जना गरिदिए, एकीकृत नेपाल गरिदिए। अब धेरै मान्छे त कस्ता पनि छन् अहिले राजकाजवाला, सबभन्दा देशको यो अपराधी भनेको त्यही पृथ्वीनारायण शाह हो जसले यो नेपाल बनाइदियो भनेर भन्छ, सत्तो सराप। अनि अब चाहिँ कसरी चल्ला यो राजकाज बताइदिनुहोस् त। सारा चिज त यस्तो छ, संवैधानिक संयन्त्र त्यस्तो छ, न्यायालयको कुरा त्यस्तो छ, कार्यपालिका व्यवस्थापिकाको त कुरै गर्नु परेन, अनि के हुन्छ त बताउनुहोस् त।
अब मसँग सोध्नुहुन्छ भने म चाहिँ नि न्यायिक भ्रष्टाचारको चाहिँ करिब करिब 40-45 वर्षदेखि विरोधमा छु। एउटा पत्रकारले मलाई आस्थाको पत्रकारले सोध्यो, तपाईँ चाहिँ बडा चाहिँ न्यायिक भ्रष्टाचारको विरुद्धमा बोल्दै हुनुहुन्छ, को को न्यायिक भ्रष्टाचारी छन् भनेर सोध्यो। मैले अरू कोही पनि भ्रष्टाचारी होइनन्, भ्रष्टाचारी हो भने प्रधान न्यायाधीश। म माथि अवहेलनाको मुद्दा लाग्यो, 4 वर्ष तारिक खेपेँ। अनि फैसला के भयो तपाईँलाई सुनाइदिइहालौँ। कृष्णप्रसाद भण्डारी भनेको कानुन र न्यायको रक्षक हो, यसले अदालतको अवहेलना गर्नै सक्दैन भन्दा एक्चुअली मैले के हो कि प्रधान न्यायाधीशलाई के किनभने भने अदालतमा प्रधान न्यायाधीशले घुस खायो भन्ने प्रश्न छैन, तर उसको जवाबदेही हो न्यायालय गर्ने। तपाईँले अर्को पनि घटना म सुनाइदिइहालौँ। जब मैले भ्रष्टाचारको विरोध गरेँ त्यसमा नयनबहादुरजी चाहिँ नि प्रधान न्यायाधीश हुनुहुन्थ्यो। नयनबहादुरले फैसलामा घुस खाएको म भन्दिनँ, तर सम्पूर्ण अञ्चल अदालतको न्यायाधीशहरू नियुक्ति गर्दाखेरि सम्पूर्ण चाहिँ मेरा चेलाहरू थिए यिनीहरूले। अब म बडो चेलाहरूसँग मिश्रित गर्छु। एउटा चेला आउँछ, गुरुजी 40,000 खाएर चाहिँ तपाईँको गौर जाँदैछु भनी भन्छ। अर्को चेला भन्छ, मैले 60,000 दिएर चाहिँ विराटनगर जाँदैछु,
सरुवा भएँ, सरुवा आफ्नो ठाउँमा मिलायो, उसले पैसा दियो मिलायो।
मैले 80,000 दिएर काठमाडौँमा जाँदैछु भने सम्पूर्ण जस्तो मेरा चेलाहरूले भन्यो। अब मैले कसरी नपत्याउँ ल भन्नुहोस् त। त्यहीँबाट म चाहिँ विरोधी भएर चाहिँ जुन न्यायाधीश घुस खुवाएर चाहिँ न्यायाधीश हुन्छ भने त्यसले त्यो न्याय त गर्दैन। गर्दाखेरि त्यही भएर चाहिँ मैले विरोध चाहिँ सुरु चाहिँ गरेँ। यही यो चाहिँ अहिले तपाईँ चाहिँ यो विश्वास गर्नुहोस्, नेपालमा लोकतन्त्र छैन, गणतन्त्र छैन, छ भने मफिया तन्त्र र भ्रष्टाचारी तन्त्र नै छ।
अब केही छ उपाय? मैले यसकारण भन्न खोजेको 47 सालमा एउटा संविधान जारी हो, त्यसको त्यो सर्जक अर्थात् जसले संविधान लेख्नुभयो उहाँलाई बडा परिपक्व न्यायाधीशको रूपमा पनि बुझिन्छ।
अब
तपाईँको आफ्नै नातेदारको म विषय किन उठाउँ होइन। कतिपय मानिसले के भन्छन् भने त यस्तो बिउ रोपिदिनु भयो विश्वनाथ उपाध्यायजीले, जसले गर्दा पोलिटिक्स हाबी हुन थाल्यो क्रमशः, त्योभन्दा यो तहको थिएन, अब आउँदा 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 72 सालमा जारी भएको संविधानपछि त झन् संविधान सभाले संविधान जारी भएपछि त न्याय परिषद भन्ने यस्तो खालको बनाइदियो, त्यसपछि संवैधानिक परिषदमा सबै त्यस्तै बनाइदियो, अनि अब हुँदा हुँदा संसदीय सुनवाई समितिका नयाँ पुस्ता अथवा पुराना पुस्ता नि संसदीय सुनवाई समितिमा हुन सक्ने भए, जनप्रतिनिधि ल्याप्चे पनि हुन सक्ने भयो, विद्यावारिधि गरेको प्रोफेसर लेभलको पनि हुन सक्ने भयो। उसले प्रधान न्यायाधीशलाई अरूलाई र्याक र्याक पार्छ, जो बुझेको पनि छैन। अनि त्यो प्रधान न्यायाधीश डिमोरलाइज हुन्छ, उसले पहिले सरेन्डर गरेर म्यानेज नगरिकन हुन सक्दैन। यो अवस्थामा गयो देश, गयो, बर्बाद भयो। यस्तो दृष्टिकोण पनि राख्छन्। ब्लड रिलेसनले न्यायालय पनि खायो। अनि हुँदा हुँदा काङ्ग्रेसले सुरु गरेको यो अध्याय यहाँसम्म आइपुग्दा अब डुबुल्की मार्यो, डुबुल्की मार्यो।
यो चाहिँ जुन प्रश्न उठाउनुभयो, म तपाईँलाई बताइदिइहालौँ। अहिलेसम्म नेपालको न्यायिक जगतमा म तिनजनालाई बडो महत्त्व दिन्छु गर्दाखेरि, हरिप्रसाद प्रधान, अनुप्रसाद सिंह र म आफूलाई पनि। हेर्नुहोस् है, न्याय कसरी सुधार गर्ने भनेर म त्यो दुईवटा सानो सानो उदाहरण तपाईँलाई म दिन्छु। अनुप्रसाद सिंहले चाहिँ मलाई खुब मान्दथ्यो। यसले पनि मान्दथ्यो के भन्दाखेरि जब मैले 18 सालमा विश्वप्रसाद कोइराला र भरत शमशेरको रिट दायर गर्दाखेरि पुस 21 गते अदालतको प्रवेशलाई राजा महेन्द्रले रोकिरहेको थियो। एडभाइस अफ the jurist, जुरिस्टको सल्लाह यो यो काम गर भन्ने सल्लाह दिएर चाहिँ गरे। तर तिनले चाहिँ 2004 सालको व्यक्तिगत स्वतन्त्रता ऐन चाहिँ बिर्सेछन्। मैले त्यो 2004 सालको ऐन अन्तर्गत चाहिँ हेबियस कर्पस दायर गरेँ। म त्यसैले राजा महेन्द्रलाई खुब मान्दछु, तल भन्दैछु। उसले के भन्यो भने यो मान्छे निडर छ, यो मान्छे विद्वान छ, यसलाई चाहेको पद दिनु। अनुप्रसाद सिंहले मलाई चाहिँ नि प्रधान न्यायालयमा न्यायाधीश बनाउने उहाँको इच्छा थियो।
राजा महेन्द्रको चाहना अनुसार
चार तुलसी गिरीलाई खटाए। हामी त तुलसी गिरी पनि दरभङ्गिया, हामी पनि दरभङ्गामा चाहिँ पढे लेखेका मान्छे, बडो नजदिक मान्छे, उसलाई खटाए। अब अनुज बाबु मेरो सोसाको नजदिक मान्छे, त्यो सबै हामी सानो नेपाल हो नि। अनि तुलसी गिरीले अनुज बाबुलाई खटायो, अनुज बाबु म कहाँ आइपुगेँ घरमा र म गरेँ। अनि त्यसरी चाहिँ नि मलाई म भन्दैछु, हेर्नुहोस् मैले के देखेँ भन्दाखेरि चाहिँ नि पहिले के थियो भने बिगबिगी अदालतमा पनि चार पासे, तर बडा राम्रो मान्छेहरू पनि थिए है। चार पासे भन्दा तपाईँले घेरा मैले यति राम्रो चाहिँ न्यायाधीशहरू थिए त्यस जमानामा, तपाईँको कुरै छैन चार पासे पनि। तर मैले
4 कक्षा पास गरेकाहरू न्यायाधीश, 4 पासे, 4 पासे
चार पासे किन होइन, एउटा यसो थियो, ऐन श्रेष्ठ पाठशाला थियो एउटा, ऐन श्रेष्ठ पढाउने पाठशाला। त्यो पाठशाला पढ्ने मान्छेहरूलाई चाहिँ चार पासे भन्थे। चार साल सूत्र चाहिँ श्रेष्ठहरू पढाउने चाहिँ जसले त्यो जाँच दिएर पढाएका छन् त्यसलाई चार पासे हामी भन्थ्यौँ। बहुत राम्रो न्यायाधीशहरू भएको यो कुनै फरक नहो। मैले सोचेँ कि चार पासे त यति ठुल्ठुला न्यायाधीश हुन सक्छन् र असल न्यायाधीश हुन्छन् नि, झन् ल पास गरेका त ठिटा ठिटा नयाँ नयाँ मान्छेहरू चाहिँ नि हुन्छन् भनेपछि मैले अनुप्रसाद सिंहलाई भने तिमीले सकेसम्म चाहिँ नि ल ग्रेजुएटलाई नियुक्ति गर भने उसले मान्यो। अब विश्वनाथजी पनि कानुन मन्त्रालयमा हुनुहुन्थ्यो, विश्वनाथजीलाई पनि भने। अनुप्रसाद सिंह र विश्वनाथजी मिलेर अनिखेर चाहिँ 16 सालमा करिब करिब मान्छे 10-15 मधु शर्मा लगायत गोविन्द शर्मा लगाएर 15-16 जना ल ग्रेजुएटहरू स्नातकमा पुगे। हेर्नुहोस् यो गर्दाखेरि त्यसरी त्यो सुधार गरे। तर अब म के देख्छु, त्यही ल ग्रेजुएट अहिले घुस खान्छन्। माने कति सुधार गर्ने कोसिस गरियो, ल ग्रेजुएट देशलाई सम्हाल्ला, तर अझ अब कानुनी जगतमा पनि तपाईँलाई बताइहाल्नु, जसरी मैले न्यायिक जगतमा चाहिँ ल ग्रेजुएटको प्रवेश गराएँ, त्यस्तै वकालतको सेवामा पनि तपाईँको चाहिँ चार पासेहरू या चाहिँ सुब्बा दिशा बैदारहरू नै ज्यादा वकिल हुन्थ्यो। वकिल हुनको निम्ति पनि नियम बन्यो, तर कारवाही हुँदैन थियो। त्यसलाई लिगलाइज गर्नु भनिकन 2025 सालमा कानुन व्यवसाय ऐन बनाउनलाई चाहिँ लागेर के गरियो भने जति पुरानो चार पासेहरू छन् त्यसलाई अफ गरेर ल ग्रेजुएटलाई ल्याउने भन्ने हामीले योजना बनायौँ। त्यसमा चाहिँ श्रेय चाहिँ बसेर ढुङ्गा र चाहिँ हाम्रो विश्वनाथजीको ब्रेक प्लेयर चाहिँ म हो, सुरुवात गरेँ चाहिँ मैले नै लगाएको। म माथि चार पासे खुब भिडेँ गर्दाखेरि आज सम्पूर्ण वकिल ग्रेजुएट छन्। तर म तपाईँलाई भनिहाल्नु अहिलेको अवस्था के छ, दलाल भएका छन्, बिचौलिया भएका छन्, हुँदैन भइरहेका छन्।
वकिल।
अब गर्नु छ के? त्यसैले अब तपाईँलाई भनिहालौँ, म अझै पनि भन्दैछु कि जुन टाइममा मेरो प्रवेश भयो, म तपाईँलाई भन्दैछु, हाम्रा वासुदेव ढुङ्गाना, कुसुम श्रेष्ठ, कृष्ण पन्तहरू सब हाम्रो एउटा मधु शर्मा, यिनीहरू बडो एउटा राम्रो टिम थियो।
हामीले के गर्यौँ भने कि एक्सेस जस्टिस भन्ने सुरु गऱ्यौँ। कुनै पनि राजनीतिक व्यक्ति या गरिबले चाहिँ न्यायको ढोकामा प्रवेश नपाउने किसिमले हामीले गरेनौँ। त्यसलाई हामीले के सिद्धान्त, एक्सेस जस्टिसलाई चाहिँ के सिद्धान्त लिए भन्दाखेरि शिक्षा नयाँ नयाँ मान्छेलाई, केटाकेटीहरूलाई सिकाउने पनि, लोकहरूलाई सिकाउने पनि। अनि हामी के गर्थ्यौँ भन्दाखेरि त्यो कुनै गरिब आउँथ्यो, असहाय मान्छे आउँथ्यो भने त्यो मुद्दा हामी नयाँ सिखुवालाई जिम्मा लगाइदिन्थ्यौँ र जेबाट 100-150 रुपियाँ पनि दिन्थ्यौँ। त्यो गर्दाखेरि त्यसले के फाइदा हुन्थ्यो भन्दाखेरि हामीलाई त फुर्सद हुँदैन थियो र उसलाई हिदायत के थियो, फाइनलिटी तिमी आफ्नो बुद्धिबाट नगर है। फाइनलिटी गर्दाखेरि हामी सोधेर चाहे वासुदेवले अराएको छ या कुसुमले अराएको छ गर्दाखेरि त्यसले गर्दाखेरि के भन्थ्यो भने कि त्यो हाम्रो सिद्धान्त के थियो भने एक त क्लाइन्टले आफ्नो दुःख पोख्न सक्छ, मसँग त फुर्सद त हुँदैन, नयाँ मान्छे त फुर्सद छ, र त्यसको दुःखले गर्दाखेरि the original of the crime and जसलाई अन्याय भन्छ नि, न्याय कसरी दिन्छ नि, त्यो नयाँ सिकुवाले ओरिजिनल पुस्तक होइन कि व्यक्तिसँग चाहिँ नि कुरा सिक्छ। त्यसैले हामी के भन्छौँ भने कि हाम्रो गुरु भनेको झगडिया हो भन्छौँ, किताबभन्दा हामी झगडियालाई, किन मुद्दा त नयाँ नयाँ चिज हुन्छ नि, सिक्दै जान्छ, नयाँ नयाँ परिमार्जित हुँदै जान्छ।
सिक्दै जाने, त्यसबाट झन् परिष्कृत परिमार्जित हुँदै जाने।
हामी पनि परिमार्जित हुँदै गयौँ। एक्सेस जस्टिसको फाइदा लिएको चाहिँ हामी तर बताइदिइहालौँ कि नयाँ नयाँ चाहिँ अन्यायमा परेका असहाय पक्षहरूले चाहिँ कसरी दुःख पाउँदो रहेछ भन्ने हामीले पनि ज्ञान पायौँ। हामीले नयाँ सिखुवालाई पनि ट्रेनिङ गर्दै गयौँ। त्यो ट्रेनिङ गर्दाखेरि चाहिँ नि हाम्रो ख्याति धेरै बढ्यो। यति मात्रै होइन, फेरि अर्को हाम्रो नियम के थियो भन्दाखेरि don't quote your version, quote the version others. हामीले बहस गर्दाखेरि आफ्नो कुरा बोल्न पाइँदैन थियो, किताब, नजिर, मिसिलहरूको बोल्न पाइन्थ्यो। आफ्नो कुरा बोल्दाखेरि विथ पर्मिसन, श्रीमान मैले त फलानाले त भण्डारीले भन्नु भने जस्तै या चाहिँ नि वासुदेव भन्नु भने या फलाना जुरिस्टले यसरी लेखाएको छ भन्नुको चाहिँ यो नजिर छ, केस लहर छ भन्नुको साथसाथ मेरो पनि दुईवटा कुरा सुनिदिनुहोस् भने विथ पर्मिसन मात्रै हामी गर्थ्यौँ। त्यसले गर्दाखेरि के भइदियो भने वकिल पनि के भइदियो, पढेर मात्रै जाने भयो, तयारी भएर जाने भयो अध्ययन, र नयाँ वकिलले नयाँ नयाँ कुरा गर्दाखेरि जज पनि तयारी हुने भयो उ गर्दाखेरि। त्यसरी लिगल एजुकेसन हामीले। दोस्रो के थियो भने हामी के चाहिँ अमेरिकामा कम्पनी सिस्टम छ, दुईवटा ठुला विद्वान बसे, कारखाना खोले, अरू सबै वकिललाई नि नोकर बनाए गर्दाखेरि। बेलायत र इन्डियामा के छ भने नातावाद, बाबु ठुलो वकिल छ भने छोरा वकिल, अरूलाई प्रवेश चाहिँ उति गर्दैन। हामीले के गर्यौँ भने कि लिबरलाइजेसन अफ प्रोफेसन, जुन ठिटा आउँछन् उसलाई पक्रियो, सहयोग गर्ने, अगाडि बढाउने गर्दाखेरि हामीले के भन्छ कि त्यो हाम्रो सिस्टम जो थियो सुप्रिम इन the world. मैले पन्जाब हाइकोर्टमा भनेको थिएँ, we are supreme in the world, किनभने 50 वर्षपछि एक्सेस जस्टिस एन्ड लिबरलाइजेसनको कुरा पन्जाबका वकिलले उठाए। हामीले from the birth we have adapted this policy. र मैले भनेको छु कि यही प्रक्रियाबाट 23 र 24 सालको तपाईँको फैसलाहरू हेर्नु होला, स्वर्णिम युग अफ the judiciary भनेको छु मैले त्यस बेलाको यो हाम्रो इतिहास।
त्यस बेलाको इतिहास त्यस्तो साँची छ,
अब अहिले के भइदियो भने मान्छे मनी माइन्डेड ज्यादा भए, मनी माइन्डेड भएपछि चाहिँ नि मनीको ज्यादा प्रभाव बढ्दै गयो, त्यसरी चाहिँ नि न्यायाधीश पनि भ्रष्ट हुन
पुँजीले सबै चिजमा प्रभाव पार्न थाल्यो।
थाल्यो।
अब तपाईँको दृष्टिकोणमा नि,
अब म फेरि आउँदैछु तपाईँलाई। अब म मात्रै होइन कि अहिले न्यायिक जगतका संसारका जुरिस्टहरूले आजकल सोचेका छन् न्यायिक जगतलाई अर्कै रूपमा गर्ने। पहिले हामी न्यायिक जगत मात्रै कानुन ज्यादा हुन्छ, अब होइन, अब न्यायिक जगतको चाहिँ नि collaboration with the money, राष्ट्र ब्याङ्क के मोनिटरी सिस्टम त्यसले गर्छ। दोस्रो तपाईँको साइकोलोजी, अब क्राइमै नहुन देऊ, त्यसलाई रोक, मनोविज्ञान र कानुन तिनवटाको चाहिँ संरक्षण अब हुनुपर्छ। त्यसैले तेस्रो तपाईँलाई भन्नु भने कि जनतावादी, जस्तो इब्राहिम के भने of the people by the people, अब होइन, अब न्याय पनि जनताद्वारा, for the people by the people of the people, जनताद्वारा हुनुपर्छ। त्यसले गर्दाखेरि के हुन्छ कि न्याय जान्छ। अहिले पनि तपाईँ हेर्नुहुन्छ कि हामी धेरै भएपछि एउटा सिम्पल कुरा हामी उठाउन सकेका छौँ। जस्तो अमेरिकामा बेलायतमा जुरी सिस्टम छ, जनताले लिएर गरिरहेका हुन्छ, हामी त्यति पनि गरौँ न, सिकौँ न हामी, त्यो पनि हामी गर्दैनौँ। Monopolization of the legal profession मात्रै भइरहेको छ गर्दै। त्यसैले
तपाईँको दृष्टिकोणमा तपाईँले भनेको कुरामा मेरो विमति छैन कि तपाईँ जस्तो एउटा खाजिएको पाएको मान्छे बुझेको समाजलाई यो हाम्रो जुन राजकाजको जुन तौरतरिकाबाट हामी परिचालित छौँ नि, यो चल्छ त? तपाईँको अनुभवले के देखाउँछ जुन ठाउँमा हामी प्रवेश गरेका छौँ?
होइन, चल्न त भन्यो नि, तानाशाहहरूले पनि राज चलाएकै हुन्छन्, राज चल्छ चल्छ, मफियाले पनि चलाएकै छैन, अहिले हाम्रो नेपालमा चलिरहेकै हुन्छ, तर सुधार हुन्छ। त्यसैले अहिले जुरिस्टहरू के भन्छ भने जनतावादी न्याय ल्याऊ नम्बर 1, मौद्रिक सञ्चालन गर। मौद्रिक सञ्चालनमा जाने के भन्छ भने तपाईँलाई अझ भन्छु, ब्याङ्किङ ल, ब्याङ्किङ कसुर ऐन यसलाई बलियो बनाऊ। Every transaction should be done by the, जो मोदीले पनि गरेछ।
बनाएन भने, बनाएन, सुधार भएन भने
होइन, मैले त कसरी सुधार हुनसक्छ भन्दा अर्को सम्पत्ति शुद्धिकरण। तपाईँ अहिले भन्नुहोस् कि मफियाले 1 करोड कमायो, कहाँ राख्छ? ब्याङ्कमा। अगर ब्याङ्कमा राख्यो भने चल्दैन।
यो एउटा पक्ष बताइदिनुहोस् त। माफियाको पनि कुरा गर्नुभयो, घुसको नि कुरा, तपाईँले जिन्दगीमा कसैलाई घुस खुवाउनु भएको छ कि छैन? विभिन्न कामकाज गर्ने ठाउँमा हुनुहुन्छ तपाईँ, अनेकौँ काम पनि गर्नुहुन्छ, सल्लाहकार हुनुहोला, कतिपय सञ्चालक हुनु, के यो पनि बताइदिनुहोस् त कृपया।
म बडा प्रश्न छ भन्छु तँलाई।
एकदम छोटकरीमा भनिहाल्नुहोस् है, म कार्यक्रम सिद्ध्याउन ढिलो।
मलाई मान्छेले के भन्छ भने त किन यसरी बलियो भइस् भन्छन्। मैले पनि पाप गरेको छैन, मैले दुईवटा पाप गरेको छु जिन्दगीमा। थोरै भन्यो, एउटा मैले फैसला लेखेको छु, बुझ्नु न, त्यो पनि पापै हो।
के के गर्नुभयो?
घटना के हो भन्दाखेरि म र कमलनारायण एउटा क्लाइन्टमा गएँ, उसले होटलमा राख्यो, उसले रुपियाँ लग्यो, तय गर्यो, मिसिन पनि हेरेन, फैसला लेखिदियो भन्यो, मैले पनि हेरेँ, टेस्ट गरिहाल्नु भन्ने मैले फैसला लेखेँ। त मलाई त घुस त थाहा छ नि, घुस लग्यो, मेरो सामने लग्यो, फैसला मैले लेखेँ। त घुस देखेपछि त मैले उजुर गर्नुपर्ने हो नि, मैले गरिनँ।
तपाईँकै सामुन्ने घुस खाए तर तपाईँ आँखा चिम्लेर बस्नुभयो, अर्थात् नथाहा पाए जस्तो गर्नुभयो।
हो, त्यो पनि पाप हो, नम्बर 1। दोस्रो, मेरो नेता रामप्रसाद पोखरेल, जो मेडिकल कलेज जुन गरे नि, लोकप्रिय थाहा पाउँछ हो पक्रेल, उसको हो बहुतै उच्च कोटिको मान्छे म उसलाई भन्छु, उसैको अधीन चाहिँ म पनि बोर्डमा छु, जो मेडिकल कलेज जो गरेको छ नि, पटक सिनामङ्गल काठमाडौँ मेडिकल कलेज हामीले नै खडा गरेको।
डाक्टर रामप्रसाद पोखरेल, जसलाई आँखा बा भनेर चिनिन्छ, मेडिकल कलेज भने सिनामङ्गलको मेडिकल कलेज
करिब करिब चाहन्छु हुन्छ कि त्यो पनि खडा गर्ने हामीले कोही व्यक्ति होइन, च्यारिटीबाट सामाजिक संस्थाबाट हामीले खोलेको संस्था हो त्यो। 3 करोड घुस खुवाउनु पर्यो।
तपाईँले दिनुभयो
अब म बोर्डमा छु, मेरो राय छ, सल्लाह छ, हातले त दिएको छैन,
घुस खुवाउने, तपाईँले औपचारिक निर्णय गर्नु नगरे के
गरेँ, सम्मिलित छु, बुझ्नु न। खै अब 3 करोड चाहिँ एकै चिज होइन, बुझ्नु न।
त्यो खायो चाहिँ कसले?
सबभन्दा बढी रजिस्ट्रेसन गर्दाखेरि 1 करोड रुपियाँ हामीले दियौँ, बुझ्नु न, उ गऱ्यौँ। अरू चाहिँ 10 लाख 20 लाख गर्दाखेरि शिक्षा मन्त्रालयलाई, स्वास्थ्य मन्त्रालयलाई गर्दा गर्दा चान्चुन हाम्रो चाहिँ 3 करोड रुपियाँ गयो। त्यो घुस खुवाउनु, सल्लाहमा बस्नु, त्यो कमिटीमा बस्नु पनि अपराध हो। त्यो बाहेक मैले कुनै अपराध गरेको छैन।
दुईटा, आफैले पनि घुस खुवाइयो सञ्जाल समिति भएर यो।
हो, त्यो मैले बराबर भनिरहेको छु।
अब म कार्यक्रमको अन्त्यतिर आएँ, एकदम छोटकरीमा पर्दछ, दुईटा प्रश्न गर्छु म यसैमा। तपाईँ कम्युनिस्ट, रौतहटको मान्छे, सम्पन्न परिवारको मानिस, अब कम्युनिस्टको सरकार छ, तपाईँको सपना साकार भयो होला कि? अहिले के देखिन्छ, कस्तो लाग्यो तपाईँलाई? तपाईँ जुन सपना देख्नु भएको थियो सपना त साकार भयो होइन तपाईँहरूको?
हेर्नुहोस्, उन्नति गर्दैमा चाहिँ साकार हुँदैन।
छोटकरीमा बताइदिनुहोस्।
जस्तै इराक सद्दाम हुसेनले प्रशस्त उन्नति गरे हो, गद्दाफीले पनि लिबियामा धेरै उन्नति गरे हो। मैले अघि पनि भने, जबसम्म तपाईँले जनतालाई काम दिनुहुन्न र जनताद्वारा उन्नति गराउनुहुन्न त्यो साँच्चै। त्यसैले अहिलेको म जरुरी कम्युनिस्ट हुँ, म कम्युनिस्ट भएको छु, विद्याबाट पढेर लेखेर चाहिँ हिँड्छु। तर म वर्तमान सरकारलाई
तपाईँ कम्युनिस्ट चाहिँ किन भए?
किन भन्दाखेरि चाहिँ अब त्यो पनि लामो कुरा हुन्छ, मलाई कम्युनिस्ट बनाउनुमा चाहिँ गणेश मानजीको बहुत ठुलो हात छ, बुझ्नु न।
न छोटकरीमा बताइदिनुहोस्।
म गान्धीवादी मान्छे हुँ, म बनारसमा हुर्केको मान्छे हुँ। दोस्रो मैले के देखेँ भने कि मेरो बाउ बडो ठुलो विद्वान, धनिक, समाजसेवी पनि हो। मैले बाउलाई कहिले पनि सुख देखिनँ। मेरो छिमेकी ढाँगर र मुसाहरू छन्, तिनलाई पनि मैले चाहिँ सुखी देखिनँ। म राजनीति शास्त्रको विद्वान मान्छे, मैले समाजवाद कम्युनिस्ट पढेको छु। यस्तो समाज जसमा न धनिक सुखी हुने न गरिब सुखी हुने, त्यो समाजलाई बदल्नुपर्छ र बदल्ने बाटो के त कम्युनिस्ट। त्यसैले म कम्युनिस्ट भएँ, तीबाट पढेको लेखेको जरुरी थिएन।
अनि आयो त अब कम्युनिस्टको राज त आयो त,
म यसलाई कम्युनिस्टको राज मान्दिनँ जबसम्म चाहिँ जनतालाई हातमा लिनुहुन्न, जनताद्वारा गराउनुहुन्न, जनताको विकास गर्नुहुन्न, चाहिँ म कम्युनिस्ट मान्दिनँ।
यो के हो त
हो, नामको चाहिँ कम्युनिस्ट हो, म पनि नामको अहिले कम्युनिस्ट भएको छु, बुझ्नु न, कामले होइन। सिद्धान्त र नीतिगत रूपमा अहिले कम्युनिस्ट होइन।
यो सर? अब म ठिक अन्त्यमा
सामान्य भनौँ, अहिले कम्युनिस्ट भन्ने बित्तिकै भन्ने बित्तिकै चाहिँ अवसरवादी कम्युनिस्ट भन्दछ।
यो अवसरवादी हो तर तपाईँ पनि त्यसैको दुर्भाग्य सदस्य हुनुहुन्छ फेरि।
हो, अवसरवादी। म पनि अवसर, मैले भने म पनि अवसरवादी नै भएँ नि। अवसर पक्रेर म पनि ठुलो ठुलो दहमा म पनि पसेँ नि।
तपाईँको यस सवालमा मैले यति यो मलाई अब तपाईँले दिएको जवाफलाई मैले चित्त बुझाउनै पर्छ। अब म ठिक अन्त्यमा छोटकरीमा है, न्यायालयले कस्ता कस्ता निर्णयहरू गरेर रहेछ भने, किनभने तपाईँ अलि प्रष्टवक्ता भनेर, कुमारी आमा बन्न सक्छ, अर्थात् विवाह गर्नु जरुरी छैन, आमा बन्न सक्छ। समलिङ्गी विवाहको कुरा आयो, हाम्रो पूर्वीय संस्कृतिसँग जोडिएको, यसलाई चाहिँ एकदम वैधता दिएको छ। इन्डियातिर के के ठाउँ ठाउँमा बडा गौरव गरिरहेको थिए, नेपालमा यत्रो फ्रिडम दियो यहाँ किन नदिने भने त्यहाँ पनि कतिपय प्रदेश सरकारका ती प्रदेश अञ्चल त्यो न्यायिक क्षेत्रहरूले निर्णय गरेको सुन्नमा आएको छ। अनि यो सेरोगेसी मदरको पनि कुरा आएको छ। यो सब जुन निर्णयहरू सर्वोच्च अदालतका न्यायालयबाट यसरी भएको छ, यो विषयलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
हेर्नु, म यसलाई चाहिँ बडो समर्थन गर्छु। जस्तो कुमारी आमा, मैले अघि पनि भनेँ नि, कुमारी आमाको पनि म समर्थन छु। दोस्रो समलिङ्गीको पनि कुरा छ। समलिङ्गी पनि के छ भने कि मैले के अरे हामीले त समलिङ्गीलाई राष्ट्रिय सभासद पनि बनाएका थियौँ, भने बाई नेचर भने डिफर्मेसन माने समलिङ्गी हुन्छन्। आखिर they are, त्यो पनि मनुष्य हो, त्यसलाई पनि त्यो अधिकार त चाहियो नि, त्यसैले उनको पनि अधिकार हुनुपर्छ भन्ने म दोस्रो रूपमा यो चाहिँ समर्थन चाहिँ गर्दछु। कुमारी आमा हो र समलिङ्गी चाहिँ ऊ हो, त्यो ठिकै हो, त्यो त्यसलाई सम्मान दिनैपर्छ, किन नेचर हो त्यो। हुन त समलिङ्गीहरू चाहिँ स्वभावबाट बडो रुड हुन्छन्, एकोहोरो हुन्छन्, समाजमा चाहिँ विकृतिहरू पैदा गर्न तिनीहरूको बडो ठुलो हात छ, तर तिनीहरूको दोष होइन, त्यो मनोवैज्ञानिक हो, डिफर्मेसन हो, गर्ने के हो? मेरो सन्तान पनि समलिङ्गी हुनसक्छ। त्यसपछि हो उदार हुनुपर्छ, हो बरु सुधार गर्ने कोसिसमा जानुपर्छ, इक्विलिटी हुनुपर्छ।
उदार हुन सिक्नु पर्यो होइन, समाज सापेक्ष। हस्, तपाईँसँग अरू धेरै विषय म कुरा गर्न सक्थेँ, तर समयले हामीलाई लगभग 50 मिनट हामी कुरा गऱ्यौँ, समयले यतिसम्म साथ दियो। फेरि अर्को पटक नम्बरी बाँचे कालैले साँचे भन्छ नि, अर्को पटक फेरि हामी अर्को साल कुरा गर्नेछौँ। कार्यक्रममा आइदिनु यहाँलाई हार्दिक धन्यवाद।
म तपाईँलाई र तपाईँको तर्फबाट सगरमाथालाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु कि मेरो मनको कुरा पनि तपाईँलाई सुनाउन चाहिँ चाहेँ। यस्तै मलाई मौका दिनुहोला भन्ने चाहिँ भविष्यमा पनि आशा राख्दै तपाईँसँग बिदा लिन्छु र विशेष गरी धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्णप्रसाद भण्डारी, वरिष्ठ अधिवक्ता। देखिएको पहिले अहिलेको समग्र एउटा तस्बिर उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।